श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक महोत्सव 2083 भनेर एउटा पुराणको कार्यक्रम आयोजना गरिएको थियो र यो कार्यक्रममा हामीसँग प्राप्त भएको रकम र खर्च गरेर बचत भएको रकमलाई सार्वजनिक गर्ने भन्ने उद्देश्यका साथ हामी यहाँ भेला भएका छौँ। र हामीले यो बिचमा चाहिँ रसिद नम्बर 1 देखि रसिद नम्बर 1600 सम्म गरेर 1600 थान रसिदहरू छपाएका थियौँ र त्यो रसिदहरूबाट प्राप्त सङ्कलन हाम्रो 18,80,545 रुपियाँ चाहिँ कुल रसिदबाट चाहिँ नगद प्राप्त भएको छ। यसै गरी बिना रसिद केही मान्छेहरूले चाहिँ हामी रसिद काट्दैनौँ भनेर छुट्टै हिसाबले दान गर्नुभएको रकम चाहिँ 84,976 रुपियाँ गरेर जम्मा 19,65,521 रुपियाँ चाहिँ आम्दानीतर्फ चाहिँ देखिएको छ। यसै गरी खर्चतर्फ चाहिँ हाम्रो गुरु, पण्डित, पण्डाल, साउन्ड सिस्टम लगायत एकमुष्ट हामीले गुरुहरूलाई दिएको 8 लाख रुपियाँ यो खर्च छ। गुरु तथा पण्डित लगायतको टिमको आवास खर्च 46,000 रुपियाँ, आयोजक, स्वयंसेवक, क्यामेराम्यान, खाना नास्ता आवास गरेर 54,495 रुपियाँ खर्च, प्रचार प्रसार खर्चभित्र मिडिया, प्रचार प्रसार सामग्री, ब्यानर, निमन्त्रण कार्ड, प्रमाणपत्र, रसिद छपाई 1,42,465 रुपियाँ, यातायात खर्च 82,500, स्वयंसेवक तथा कामदार पारिश्रमिक 52,400, यो पुराणमा आउने गुरु लगायतको टिमलाई बिदाई खर्च 26,690, बाँस 14,345, विविध खर्च हिट पम्प, जेनेरेटर, डिजेल, दाउरा 28,300, पूजा सामग्री 65,450, बिजुली सामान, खाद्यान्न, फलफुल तथा विविध सामग्री 55,955 गरेर जम्मा 14,08,600 रुपियाँ चाहिँ खर्च भएको छ। यो चाहिँ आम्दानीबाट खर्च घटाउँदाखेरि नगद मौजात 2,45,415 र हाम्रो क्युआर मार्फतको ब्याङ्क दाखिला 3,11,506 गरेर 5,56,921 रुपियाँ चाहिँ कुल आम्दानीबाट चाहिँ खर्च घटाएर बचत देखिन्छ। यसो गर्दाखेरि हामीले 19,65,521 रुपियाँ प्राप्त, 14,08,600 रुपियाँ खर्च र 5,56,921 रुपियाँ चाहिँ बचत गरेर यो चाहिँ हामीसँग हिसाब देखिन्छ। अहिले हामीले यो 5,56,921 सबै पैसालाई ब्याङ्क दाखिला गरिसकेका छौँ र अब यो तत्काल चाहिँ यो 5,56,921 यो अक्षय कोषमा जान्छ र अहिले बाँकी अध्यक्षज्यूले पनि थप्नुहुन्छ र यसमा अहिले हामीसँग संस्थामा भएको रकम थपेर तत्काल हामी 6 लाख रुपियाँको कोष बनाउँछौँ।
भनेको अब जुन हामीले पैसा यो 5,56,000मा थपेर 6 लाख रुपियाँ अहिले राख्ने भनेको मेरो चाहिँ मेन लक्ष्य भनेको 10 लाख रुपियाँ राख्ने थियो। 10 लाख रुपियाँ पैसा चाहिँ जसरी पनि म अब यो मेरो कार्यकालभरिमा 10 लाख रुपियाँ अक्षय कोष राखिदिने, त्यसमा चाहिँ आएको त्यो जति पैसा ब्याज आउँछ त्यसले पुजारीलाई यसो अब त्यहाँ चाहिँ खर्च गर्ने हुन्छ, पूजामा पूजा सामग्री बिहान बेलुका किन्नुपर्ने हुन्छ, त्यो हुँदाखेरि त्यही ब्याजबाट चाहिँ चलाउने भन्ने कुरा भइरहेको छ। अब अरू त अब मन्दिर बनाउने कुरोमा अब डिपिआर गर्नलाई मैले अहिले 2 लाख रुपियाँमा एग्रिमेन्ट गरिरहेको छु। डिपिआर गर्ने मान्छे पर्सिदेखि आउँछ। त्यहाँनिर चाहिँ अब पन्जी जम्प हुने गरी झोलुङ्गे पुल सहितको डिपिआर बनाएर चाहिँ अनि यो अब साउन लागेपछि यो आम भेला बोलाएर अब त्यसको चाहिँ सबै यो पुरानो पैसा जति उठेको छ त्यसको पैसाको पनि सार्वजनिक गर्ने कुरा लिएको छ। कुरो त अब 3 दिन जति त पानी नै मात्रै आएको आइ गरेर कोही मान्छे आउनु भएन होइन। जम्मा जम्मी 4 दिनमा हामीले यो यति पैसा उठाएको अहिले पेस गरेको छु। अब तपाईँहरूले चाहिँ यसलाई सकारात्मक रूपमा यो मन्दिरको चाहिँ प्रचार प्रसार गरिराखिदिनु पर्यो भन्ने मैले आशा लिएको छु। अहिलेसम्म जति सहयोग गर्नुभएको छ सबै इलामे दाजुभाइ दिदीबहिनीहरूले, सबै सङ्घ संस्था सबैले छोटो समयमा हामीले जति गर्न सक्यौँ हामीले यो गरेर यस रकम सार्वजनिक गरेको छौँ। यो रकममा अरू अरू संस्थाले गर्दाखेरि कुनैले गर्दाखेरि 1-1.5 लाख रुपियाँ यसो बचाउँ या चाहिँ 5 लाखको छ भने 3 लाखमा सकेर 2 लाख बचाउँ भन्थ्यो, तर अहिलेसम्ममा यहाँ मेरा साथीहरू पनि छक्क परेका छन्। यो पैसा चाहिँ 1 रुपियाँ पनि तलमाथि नहुने गरी मेरो वचनबद्धता गर्दा गर्दै यो मेरो मन्दिरमा म बसुन्जेल मेरो कार्यकालभरि 1 रुपियाँ पनि तलमाथि नहुने गरी म कार्यक्रम गरेर जान्छु भन्दै आजको यो पत्रकार सम्मेलन चाहिँ समाप्त भएको बेहोरा जानकारी गराउँछु।